Let post.
Hello hello, hi everyone, welcome छ आजको मेरो नयाँ मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ। आज भने म चाहिँ हल्का बिरामी भएको छु, रुगा मर्गी है। ओहो, आजकलभरि चाहिँ यतातिर है सब रुगा मर्गी लागेर हैरान छ साथीहरू। अनि त्यही भएर रातभरि ज्वरो आए पनि बिहान त उठ्नै पर्यो। 9 बजेतिर भयो भने उठेछु है म चाहिँ साथीहरू आज। त्यही पनि मेरो बाबु रुएर उठेको। अनि बिहानै उठेर मुखसुख नधोइकन हात मात्रै धोएर जिरा पानी पकाएर बाबुलाई पनि दिएँ, अनि मैले पनि खाँदैछु। अनि मेरो बाबु चाहिँ स्कुल जाने भनेर खालि ब्याग बोक्छ के साथीहरू। हेर्नु न, मेरो बाबुको कपाल नगरिदिउँ भने बिहान नै उठेर बाँधिदिनु पर्ने हुन्छ, किनकि मेरो बाबुको कपाल चाहिँ लामो छ, कपाल काटिदिएकै छैन। अनि त्यही भएर फर्स्ट सुरु भने बाबुलाई, अनि त्यसपछि मात्र अरू काम गर्न भ्याउँछु। तर आज चाहिँ गाह्रो भइरहेछ हौ रुगा मर्गीले। अनि बाबु चाहिँ बिस्कुट पनि खाने रे, अनि मैले बिस्कुट पनि दिएको। उसले फेरि कति छिटो खाइसकेको थियो बिस्कुट चाहिँ, मैले अघि फर्स्टमै दिएको थियो। अनि त्यही भएर उसले पनि फुकेर खाँदैछ जिरा पानी। म चाहिँ बिहान बिहान प्रायः जसो सधैँ जिरा पानी नै खान्छु कि साथीहरू। अनि अहिले त झन् रुगा मर्गी लागेको छ, अनि अदुवा सदुवा हालेर जिरा पानी बनाएको मैले। अनि मेरो बाबुले पनि मन पराउँछ फेरि। चिया त हामी धेरै जस्तो खाँदैनौँ, धेरै जस्तो जिरा पानी नै खान्छौँ। कहिले कसो चाहिँ हो चिया खाने, बिस्कुट तिनीहरू। अनि ज्वरोले हेर्नु न, मेरो चाहिँ फेसै यस्तो भएको छ साथीहरू, मर्ने नै बेला भइसक्यो। फेरि मेरो बाबुले फेरि चकचक गरेर केही छैन, ऊ स्कुल जाने भन्छ, के भन्छ, स्कुल फेरि न स्कुलै हालेको छैन कि मेरो बाबुलाई चाहिँ। अनि त्यही पनि ऊ चाहिँ ब्याग बोकेर अनि जिद्दी गर्छ कि मामु लगिदेऊ स्कुल भनेर। के गर्नु, चकचक गरेर हेर्नु न, जम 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 भनिरहेछ भने ऊ माथि चढेर के खोजेको हो, स्कुल जानु नपाएर यस्तो गर्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। रुमसुम पनि मिलाएको छैन, यस्तो अवस्था छ है, चकचक गर्छ उस्तै साथीहरू। के गर्नु, बिरामी भएपछि त झन् यस्तो गाह्रो हुन्छ नि। ओहो, बाबु हेर्ने मान्छे नै हुँदैन। अनि यताउति गाली गरिदिएको मैले। ऊ चियालाई त पुरै कचौडामा राखेर घुमाइरहेछ बस जस्तो गरेर। साथीहरू, गाह्रो छ मलाई। ओढ्ने ओछ्याउनु पनि पट्टा खाएन, 9-10 बजी उठेको कि उठ्नै सकेन भने रातभरि ज्वरो आएर रुगा मर्गीले गर्दा। अहिले पनि हेर्नु न, भोइस कभर गर्दा पनि यहाँ यस्तै छ मेरो भोइस, घ्यार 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 भइरहेछ। सबै ठाउँतिर सिजनै यस्तो भइरहेछ हो आजकलभरि त। अब सायद वेदरले गर्दा नि होला है, अब गर्मी महिना लाग्न लाग्यो नि, ए जाडो महिना, सरी, म त गर्मी पो भनेछु है। त्यही भएर पनि सब बिरामी हुन्छ भने मेरो भाइ र छोरा बिरामी भएको थियो, यिनीहरू दुईजनालाई ठिक भएपछि फेरि मलाई भयो। कस्तो गाह्रो हो। अरू बेला भन्दा नि यो रुगा मर्गी ज्वरो बिरामी पर्दा चाहिँ एक्लै हुँदा साह्रो गाह्रो हुन्छ हौ साथीहरू, के गर्नु। अनि बाबुलाई यताउति भुल्याएर म चाहिँ यसो बेडसेट पनि मिलाउनै पर्यो, के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो, साह्रै नै गाह्रो होइन साथीहरू, गर्नै पर्यो अब के गर्नु। यति पनि बुढाको कमाइ खाएर बस्नु कति सजिलो भन्छन् सबैजनाले, तर के गर्नु, हुन त सजिलो त सजिलो नै हो, के गर्नु, बिरामी हुँदा त गाह्रो छ।